नेपाल सरकारको विभेदको कारण हुलाकी सडकको निर्माण अलपत्र छ। म सरकारलाई सोध्न चाहन्छु के हुलाकी सडक निर्माण भइसक्यो? के निर्माण भएको छैन भने बाँकी खण्डको ठेका प्रक्रियामा छ? आज दुःखका साथ भन्नुपर्छ, हुलाकी सडकका कैयौँ खण्डहरू अहिले बाँकी नै छ। कैयौँ पुलहरू झन्डै 200-250 पुलमध्ये जम्मा 150-175 पुल बनेको छ, बाँकी पुल बाँकी नै छ। सडकहरू झन्डै 1000 किलोमिटर पर्ने हुलाकी सडक जम्मा 800 वरिपरि निर्माण भएको छ र 200 सडक खण्ड अझ बाँकी नै छ। सर्लाहीको गोरैतादेखि बाराको हरनहिया भन्ने ठाउँसम्मको सडक बाँकी नै छ। ठोडी पर्साको ठोडीदेखि त्रिवेणीसम्मको बाटो अलपत्र नै छ, बाँकी नै छ। सिँगै कपिलवस्तु दाङ र बाँकेको हुलाकी खण्ड बाँकी नै छ। यी तमाम सडक खण्डहरू अलपत्र छोडेर कस्तो हुलाकी सडकको परिकल्पना गरिएको हो म सोध्न चाहन्छु। के मेची महाकाली हिँड्ने समय कहिले आउँछ भनेर पनि सोध्न चाहन्छु। मेची महाकालीका जनताले हुलाकी सडकबाट हिँड्ने सपना कहिले पुरा हुन्छ? आज हामी हेरिरहेछौँ देशमा विभिन्न सडकका ठेका प्रक्रिया अगाडि बढेको छ। झन्डै 50 अरबको बजेट सुनिश्चितता अहिलेको अर्थमन्त्रीले दिनुभयो, अहिलेको सरकारले दियो, तर हुलाकी त्यसमा पर्दैन। दुःखका साथ भन्नुपर्छ, नेपालको झन्डै सबभन्दा बढी जनसङ्ख्या र लाभ लिने हुलाकी सडक, जो सबभन्दा पुरानो सडक हो, राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना हो, त्यसमा यसरी किन विभेद गर्नुहुन्छ भनेर म सोध्न चाहन्छु। के दुई तिहाईको सरकार न्याय दिनको लागि हो कि विभेद गर्नको लागि भनेर सोध्न चाहन्छु। के नेपाली काङ्ग्रेस र एमाले भन्ने पार्टी तराईमा छ कि छैन? हुलाकी बाटोमा हिँड्छ कि हिँड्दैन? यदि हिँड्छ भने ती सांसद र त्यहाँको नेताहरूलाई सोध्न चाहन्छु। अहिले तपाईँले महेन्द्र राजमार्गको 15 अरबको बजेट सुनिश्चितता दिइराख्दा, मदन भण्डारी लोकमार्गमा 10-10 अरबको ठेकाको बहुवर्षीय सुनिश्चितता दिइराख्दा, बीपी कोइराला लोकमार्गमा 10-10 अरबको बजेट सुनिश्चितता दिइराख्दा, मध्य पहाडी लोकमार्गमा 8-8 अरबको ठेका बजेट सुनिश्चितता दिइराख्दा हुलाकी किन बिर्सनु हो?
मान्य सदस्य 1 मिनट बाँकी।
आज हामी हेरिरहेछौँ दर्जनौँ सडकमा 50 अरबको बजेट सुनिश्चितता दिनुभयो, तर हुलाकी बाहेक। हुलाकीप्रति यसरी किन विभेद गर्नुहुन्छ? हुलाकी के नेपालमा पर्दैन? के हुलाकी बनाउनु पर्ने नै छैन? छ भने मलाई बताउनुहोस्, हुलाकी सडकमा कहिले मान्छे हिँड्छ? अहिले पनि विराटनगरको मान्छे जनकपुर आउनु पर्यो भने हुलाकी छोडेर हिँड्नुपर्छ। राजविराजको मान्छे जनकपुर आउन सक्दैन, जनकपुरको मान्छे वीरगञ्ज आउन सक्दैन, वीरगञ्जको मान्छे त्रिवेणी जान सक्दैन भने यो हुलाकी सडकमा यसरी पैसा किन खेर गर्नुभयो? अहिलेसम्म 65 अरब तपाईँ लगाउनुभयो, जम्मा 10-12 अरबको लागि त्यो सडकलाई अलपत्र पार्न मिल्छ? यसरी हेलचेक्र्याइँ गर्ने पूर्वाग्रही ढङ्गले राज्य भनेको निष्पक्ष होला नि, राज्य भनेको सबैले समेटेर जाने होला नि। के सरकारको बजेटमा त्यहाँको जनताको ट्याक्स छैन? के त्यहाँको जनताको योगदान छैन? छ भने किन यसरी विभेद गर्नुभयो? म माननीय अर्थमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँले बजेट सुनिश्चितता गरिराख्दा के हुलाकी बिर्सिनुभयो? कि त भन्नु आएर संसदमा हुलाकी सडक कम्प्लिट भइसक्यो, अब हुलाकीमा कुनै काम बाँकी छैन, अब निर्धक भएर मेचीको मान्छेले महाकाली जान पाउँछ कि त भन्नु पर्यो।
मान्यज्यू, समय सकिएको छ।
हो, यदि बनेको छैन भने तपाईँले दिनु पर्थ्यो नि। यदि नेपालमा बजेट छैन भने कि त अरू सडकमा नदिनुहोस्। अरू सडकमा नदिएको भए त्यहाँको मान्छेले पनि चित्त बुझाउँथ्यो, तर अरूमा दिइराख्दा नाङ्गै आँखाले हेरिराख्दा हुलाकीको सडकका जनताले के कसरी हिसाब गर्ने, यो सरकारलाई कसरी मान्ने, कसरी सोच्ने भन्ने प्रश्न आउँछ। त्यसैले यो देशको महत्त्वपूर्ण अर्थतन्त्रलाई चलायमान बनाउने, व्यापारिक र औद्योगिक इलाकाहरूलाई जोड्ने यस्तो महत्त्वपूर्ण सडकलाई जसरी व्यवस्था गरिएको छ, यो सिधै अर्थतन्त्रसँग खेलवाड हो, नेपाली जनताको एकतासँग खेलवाड हो, नेपालको समृद्धिसँग खेलवाड हो। यो खेलवाड गर्ने कसैलाई छुट छैन। धन्यवाद।